शुभ विवाहको झलकहरू।
जाँदैछु नि तलै।
यस्तो हुँदैछ है आजको दिन चाहिँ। बेहुला बेहुलीहरू पोज पोजमा फोटोहरू एक्सन एक्सनमा लिँदैछ। तल चियाबारीतिर पनि जान्छ होला, म त त्यतातिर जानु त सक्दिनँ होला।
अर्को निकाल न, ऊ त्यहाँ छ त, झुन्डाइराखेको छ त। हौ, त्यो झुन्डाइराखेको छ ह्याङ्गरमा, हेर त।
र यसरी यही हो दिन नानीहरू गरिराख, मनाइराख, तिमीहरूको पछिसम्म सम्झना होस्, यो चाहिँ एउटा रहिरहोस्, तिमीहरूको नाति पनातिसम्मले देख्नु पाओस् भनेर।
ला, अमर दाजु पनि निस्क्यो अब भिडियोमा। भिडियोमा निस्क्यो अब।
अहिले त अब यसरी देख्नु सक्छौँ, हामीले त देख्नु सकेनौँ।
नमस्कार, स्वागत छ ज्ञान राई भ्लग अर्थात् हाम्रो कोठेबारी च्यानलमा। र आज चाहिँ म हजुरहरू समक्ष यता हाम्रो गाउँको मेरो प्यारो भदै केवल मङ्रातीको शुभ विवाहको सानोतिनो झलकहरू प्रस्तुत गर्न गइरहेको छु र यस भ्लगलाई हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशाको साथमा भिडियोलाई प्रस्तुत गर्दैछु।
हेलो, जानकारी गराइन्छ कि दुलहा दुलही आफ्नो सिंहासनमा बसिसक्नु भएको छ। त्यस कारणले जति पनि भेटघाट गर्नको लागि आउनुहुने महानुभावहरूमा यो सूचित गरिन्छ कि तपाईँहरू एकदमै आएर दुलही दुलहीलाई भेट्न सक्नुहुनेछ। हुन्छ।
र यहाँ तल चाहिँ आज आउने निम्तेरीहरूको लागि, विवाहमा आउने निम्तेरीहरूको लागि खानापिना बनिँदैछ। अनि ठुला बडाहरूले यसरी खदा अर्पणहरू गर्दैछ बेहुला बेहुलीलाई। आमा पनि तयार भइरहेको भएको छ। यो चाहिँ बेहुलाको उहाँ चाहिँ आमा, पापा चाहिँ हुनुहुन्न, बित्नु भएको। दाजु चाहिँ 2 साल भयो होला बित्नु भएको। र आमाले चाहिँ टिकाटालो लगाइदिँदैछ। आजको दिनमा रमाइलो दिनमा विश्वास पनि हुँदैछ, किनभने अब छोडेर जानेहरूको याद यस्तै दिनमा आउँदो रहेछ। साथीहरू के गर्नु, संसारको नियमै हो, सबैले स्वीकार्नै पर्छ। अब एक्लै भएर पनि छोराको खुसियालीमा, घरको खुसियालीमा खुसी, मनमा दुःखै भए पनि खुसी नै हुनुपर्ने रहेछ, होइन साथीहरू? यस्तै हो जिन्दगी। यता चाहिँ बेहुली नानीले आफ्नो सासु आमालाई खदा अर्पण गरिदिँदैछ, आमाले छोरालाई हुँदै यसरी नै आजको कार्यक्रमहरू चाहिँ चलिरहेको छ। यहाँ चाहिँ बेहुलाको कान्छी फुपू, फुपूहरू तिनजनामा कान्छी फुपू चाहिँ हुनुहुन्छ र उहाँले आफ्नो भदै बुहारीलाई चाहिँ आशीर्वाद स्वरूप गरगहनाहरू पहिराइदिएर उपहारहरू प्रदान गर्नुहुँदैछ। तिनजना फुपूहरूमा फुपूहरू पनि एकैजना कान्छी फुपू। र फोटोसुटको कार्यक्रम पनि हुँदैछ साथीहरू, हेरिदिनु होला। अनि यस्तै प्रकारले यता उसको के भन्छ काका काकी घरकै, उहाँ चाहिँ आफ्नै दुलहाको काका काकी, बाबा नभए पनि बाबाको ठाउँमा काका काकी हुनुहुन्छ। यो क्षणमा चाहिँ एकदमै इमोसनल भएको थियो दुलहा, एकदमै भावुक भएर आँसु चुहायो। हामीलाई पनि एकदम दुःख लाग्यो, के गर्नु यस्तो समयमा पुरा याद आउँदो रहेछ। ऊ उता फर्केर बेहुला रुँदै पनि छ, थाम्नु नसकेर फुपूले नरु नरु भाइ भन्दै फकाउँदै पनि छ। साह्रै यति बेला चाहिँ दुःख लाग्यो बिचरालाई, पुरा याद आएछ आफ्नो बाबाको। काका पनि रुँदैछ, काकी पनि रुँदैछ बिचरा। सबै काका काकी काकाको छोराहरूले मिलेर र पनि यो कार्यलाई उतार्दैछ यिनीहरू एकदम राम्रो उयसमा काका काकी फुपूहरू सबैजना मिलेर, दिदीबहिनीहरू, बेहुलाको दिदीबहिनीहरू। के गर्नु, प्रकृतिको नियमै यस्तै हो, पालन गर्नैपर्छ, रुनु हुँदैन होइन। खुसीको दिनमा खुसी मनाउनुपर्छ, रुँदै भए पनि अब फोटो खिच्नु। बिचरा बेहुली पनि रुँदैछ, रुँदै भए पनि अब खुसी त खुसीको दिनमा त खुसी हुनै पर्यो, मनमा दुःख लुकाएर पनि बाहिर हाँस्नै पर्यो। काका पनि रुँदैछ, काकी पनि रुँदैछ, बेहुलाले थाम्नु सकेको छैन आँसु। बेहुली त झन् फोटो खिच्नु पनि सकेको छैन, हेर्नु न बिचरा। यिनीहरू चाहिँ हाम्रो छिमेकी, एकदम तल्लो घर माथिल्लो घर हो हामी चाहिँ होइन, तर यिनीहरू दाजुभाइहरू एकदमै मिल्छ। यो चाहिँ काकाको छोरा नानीहरू हो बिचरा। पल भाइले भतिजोले गिफ्ट दिँदै रहेछ, उयो उल्टाबाट दिएछ, दिँदै रहेछ। यस्तो मिल्छ यो दाजुभाइहरू, प्रन्जल केवल दाजुभाइ। कहिले हामी त छिमेकी तल्लो घर माथिल्लो घर हो, यिनीहरू बाझोजुझो गरेको, लडाइँ झगडा गरेको कहिले देखेको छुइनँ। यति साह्रो बन्डिङ राम्रो छ। दाजुभाइ चाहिँ यस्तो हुनुपर्छ, भन्ने उदाहरण पनि दिन्छ है साथीहरू यिनीहरूले चाहिँ। भाउजू दाजु रुँदैछ, प्रञ्जल भाउजू पनि रुँदै रहेछ। यति साह्रो माया गर गर्छ कि साँच्ची नै यो क्षणमा चाहिँ यिनीहरूले साह्रै भावुक बनायो हामीलाई पनि। रुँदै भए पनि फोटो खिच्नै पर्यो। हेरौँ प्रञ्जल बिचरा, पुरा प्रञ्जल त झन् छुट्टिनु सकेन, तान्दा तान्दा भन्यो, फुपू चाहिँ तान्दैछ। यति साह्रो चाहिँ हुन्छ अब माया चाहिँ। हेर्नु न साथीहरू, माया लाग्यो। प्रञ्जल छुट्टिनु नमानेको दाजु हो यसको, काकाको छोरा कि, तर हेर त्यहाँ अझै उल्टा भाइ चाहिँ फकाउँदैछ, रुँदै भए पनि फोटो खिच्दैछ। कस्तो मिल्छ दाजुभाइको उदाहरण चाहिँ यिनीहरू छ है गाउँमा चाहिँ। यहाँनिर चाहिँ कफीहरू बनाउँदैछ।
के के बनिँदैछ यहाँ? कफी चाय रुएर त यहाँ विश्वास भयो त। खुसीको दिनमा पनि आँसु आउनुपर्छ, के गर्नु है? गयौ तिमी पनि त्यहाँ रुनै मात्रै भयो है।
तल चाहिँ भान्सा रहेछ, पाक्दैछ खानाहरू
आगोमा अर्ग्यानिक। के पाक्दैछ?
भात पाक्दै रहेछ, पानी पाक्दै रहेछ, पानी भात।
यस्तो पो त।
हेलो, यहाँ चाहिँ हाम्रो अब आजको आइटमहरू पाकिरहेको छ, हेर्नुहोस्।
मेन सेफ हुनुहुन्छ?
हजुर, मेन म हो, उहाँ हो, अनि मैले यहाँ नान बनिँदैछ।
हजुर हजुर हजुर
यहाँ आजको सबै खानासाना सबै पाकेर रेडी छ। तपाईँ अब खाना टेस्ट गर्नुहोस्, त्यहाँपछि बादमा भन्नुहोस् होला, फेरि रिभ्यू दिनुहोस्।
हवस्। हजुर कहाँदेखि हुनुहुन्छ?
हामी सिधा लाइन रङबुलदेखिको।
रङ्गुल है।
हजुर।
क्याटरिङ नि तपाईँहरूको के नाम हो?
हजुर, Koirala event management.
Koirala event management.
हजुर।
सुनिराख्नु साथीहरू, तपाईँहरूलाई पनि जरुरी पऱ्यो भने है। यहाँ हाम्रो भाइहरू यहाँ चाहिँ बनिँदै रहेछ, नान बनिँदै रहेछ। अरू चाहिँ सबै रेडी भइसकेको भाइ?
हजुर, एकदम रेडी छ, तपाईँलाई देखाइदिनु।
देखाइदिनु न अलिकति अलिकति।
हजुर।
यहाँनिर चाहिँ रहेछ प्लेन राइस आइटमहरूमा, अनि मुनि सस छ अरे। यहाँ रहेछ ग्रेभी, यहाँ रहेछ दाल, अनि यहाँ चाहिँ रहेछ चिकन ग्रेभी। सबै आइटमहरू यसरी बनिँदै रहेछ, देखाउँदैछ। उहाँहरूले चाहिँ एकदम राम्रो बनाउनु हुँदो रहेछ। यहाँ भाइहरू चाहिँ रङ्बुल, यहाँ सोनादा रङ्बुलदेखि हुनुहुन्छ होइन, डिस्ट्रिक्ट दार्जिलिङ। तपाईँहरूले पनि यस्तै केही इभेन्टहरूमा उहाँहरूलाई बोलाउनु सक्नुहुन्छ। कोइराला इभेन्ट म्यानेजमेन्ट अरे उहाँहरूको क्याटरिङको नाम चाहिँ। यतातिर पकौडाहरू पनि रहेछ। यहाँ रहेछ पनिर बटर मसला अरे यो भन्नुहुँदैछ उहाँले, तपाईँले टेस्ट गर्नुहोस्, टेस्ट गरेर चाहिँ रिभ्यू दिनुहोस् न हामीलाई भनेर भन्नुहुँदैछ। र मैले टेस्ट चाहिँ गरेको छुइनँ, अहिले भरे अब टेस्ट गरेर भन्नु पर्ला। यहाँ चाहिँ रहेछ पर्क ग्रेभी, ड्राई खालको बनाएको रहेछ। यहाँ चाहिँ रहेछ बेबी नान अरे। यस्तोहरू पनि बनाउनु हुँदो रहेछ है साथीहरू। उहाँहरू चाहिँ हुनुहुन्छ अरे जम्मा 9 जनाको ग्रुप हुनुहुँदो रहेछ, सबै बनाउनु हुँदो रहेछ है उहाँहरूले चाहिँ साथीहरू। र यता बाहिर चाहिँ
तारिफ गर्नु चाहिँ अहिले आउँछु है भाइहरू। यहाँनिर चाहिँ हाम्रो गाउँघरको बिहामा चाहिँ साथीहरू भतेर बनाउने गरिन्छ होइन, र यहाँ चाहिँ भतेर बनिँदैछ।
यहाँनिर चाहिँ भतेर बनिएको छ हाम्रो गाउँघरको बिहामा चाहिँ। यता बुफेमा भिन्दै हुन्छ निम्त्यारीहरूलाई होइन। भतेर चाहिँ गाउँघर बेहुला बेहुली, विशेष गरी चाहिँ बेहुला बेहुलीलाई पहिला चाहिँ खुवाइन्छ होइन। दुई भाग गरेर मैले चाहिँ यहाँनिर भन्दैछु, दुईवटा डबल भाग दिनुपर्छ, जोडी दिनुपर्छ आजको दिनमा चाहिँ भनेर। बेहुला बेहुली पनि आउँदैछन् भतेर खानुको लागि, बेहुला बेहुली लोकुन्दा लोकुन्दीहरू। यस्तो हुन्छ हाम्रो गाउँघरमा चाहिँ। फर्स्टमा चाहिँ बेहुला बेहुलीले खाइहाल्नुपर्छ, त्यसपछि मात्रै आउने जाने निम्तेरीहरूलाई दिइन्छ। यहाँनिर यहाँ चाहिँ हाम्रै गाउँले दाजुभाइहरूले पकाउँछ मजाले अर्ग्यानिक तरिकाले, चुल्हामा दाउराले होइन। र दिँदैछ भतेर। अब भतेर बेहुला बेहुलीले खाएपछि सबै गाउँघरकोले जसलाई अब भतेर खानु मन लाग्छ होइन, यसमा चाहिँ साधारण तरिकाले गाउँघरको स्टाइलले नै पकाएको हुन्छ, दाल भात मासुहरू सब्जीहरू पकाएको हुन्छ। तर डबल भाग दिनुपर्छ आज चाहिँ, मैले भन्दैछु। यिनीहरूले एक एकवटा मात्रै भाग पस्किरहेको छ। आजको दिनमा चाहिँ बेहुला बेहुली चाहिँ डबल भाग दिनुपर्छ, डबल भागबाट नै दुईजनाले नै खानुपर्छ भनेर चाहिँ मैले भन्दैछु। धुवाँ पनि जाँदैछ, नुन पुगेन रहेछ, नुन थपेर खाँदैछ बेहुलाले। यस्तै हुन्छ गाउँघरको विवाह चाहिँ, हेरिदिनु होला तपाईँहरूले पनि। यसरी मिठो मानेर बेहुला बेहुलीले डबल भाग खाँदैछन्। अब अरू सबैलाई गाउँघरको अथवा बाहिरबाट जसले पनि खानु सक्छ। यो चाहिँ अब कतिलाई अब बुफेमा मन पर्दैन, धेरै मरमसलाहरू चलाएको हुन्छ र यहाँ चाहिँ अब साधारण प्रकारले पकाएको हुन्छ नि त। यहाँ हाम्रो गाउँले दाजुभाइहरूले पनि खानुहुँदैछ। मैले पनि भत्तेरै खाएँ यिनीहरूसँग। अन्त यहाँनिर चाहिँ छ तपाईँहरूको यो बुफेको लागि बनिएको यो चाहिँ तलनिर आफ्नो आफ्नो स्टाइलको पाक्दैछ एकदम हतारको साथ, हतार भइरहेको छ। यति बेला चाहिँ पुरै निम्तियारीहरू आइराख्नु भएको छ नि त, ड्याम्मै भइरहेको छ यता पनि उता पनि सबैजना बसेर लिनुहुँदैछ। लाइनमा पनि त्यत्तिकै छ।
मजाले खानु।
यसरी भिडभाडको साथमा खानाहरू चल्दैछ यता चाहिँ। यहाँनिर सबैजना प्लेन राइस पुलाउ रहेछ, अनि यता रहेछ दाल पञ्चम, स्टार भेज, शाही पनिर, चिकन बटर मसला, अनि रहेछ ज्याक फ्रुट चिली अरे, ए ज्याक फ्रुट चिली, पर्क ग्रेभी। यसरी दिदीबहिनीहरू पनि खटिरहनु भएको छ बुफेमा। त्यसै प्रकारले यता अब बारतिर जाउँ, बारमा पनि भिड भइरहेको रहेछ सबैजना बच्चा बच्चा।
भाग्यमानी भव। को को आएको? ए खिचिदिन्छु, भिडियोमा आउँछ है, भिडियोमा आउँछ है। फोटो। हाँसिरहेको खै। भयो भयो।
बारमा पनि दिदीबहिनीहरू खटिरहनु भएको रहेछ। यसको अब दिनभरिको कार्यक्रम प्रायः प्रायः सकिसकेको छ।
यहाँ चाहिँ एकदम जिग्री दोस्तहरू हुनुहुन्छ, बचपनकोहरू। कति कति वर्षमा भेट हुँदैछ हौ?
हाम्रो त अलमोस्ट टिपीलाई चाहिँ अलमोस्ट लाइक 12 to 13 years बाद भेट भएको।
यसरी हाम्रो दार्जिलिङको अवस्था चाहिँ यस्तै छ साथीहरू। नानीहरू मसिनो भाइ बहिनीहरू पढेकोहरू विदेशी हुनु बाध्य छ। यहाँ दार्जिलिङमा त काम पाउँदैन र भन्दैछ यहाँ यिनीहरूले।
12 साल, 12, 12, 12 साल, 12 साल।
बचपनको हामी नि नाङ्गो हिँड्ने।
क्यास पनि छ छिटो, क्यास पनि छ।
यिनीहरू चाहिँ यसरी आज केवलको विवाहको कारणले गर्दा यिनीहरू भेट हुँदैछ। कति कति सालमा, 2 साल, 3 साल, 4 सालदेखिको लिएर 12 सालसम्म केवलको विवाहको कारणले यसरी छुटिएको, भेट नभएको साथीभाइहरू के गर्नु, यस्तै छ अवस्था दार्जिलिङको। यहाँनिर हामी नानीहरूले पढेर काम पाउँदैन र विदेशी हुनु बाध्य छ र कोही छुट्टी आएको बेलामा कोही आएको हुँदैन, कोही एउटा आउँदा अर्को आएको हुँदैन र आज केवलको विवाहको कारणले गर्दा चाहिँ सबै कतिजना गाउँको मसिनो दाजुभाइहरू भेला भयो, भेट भएको छ है। खुसीको दिन छ, दसैँ जस्तै भइरहेको छ अहिले त। तर र पनि कतिजना त अब छुट्टीहरू पाएन होला, कतिजना त अब परदेशमै छ नि, विदेशमै छ, भेट हुनु पाएन। र पनि यिनीहरू कतिजना चाहिँ भेट भएर आज खुसीको साथमा यिनीहरूले मनाउँदैछ केवलको विवाह होइन। यस्तै छ अवस्था साथीहरू, हेरिदिनु होला। र यो चाहिँ आज चाहिँ विवाहको दोस्रो दिन हो र फोटोसुटको कार्यक्रम हुँदैछ। यो चाहिँ हाम्रो तल्लो गाउँको नजाराहरू है। परदेशमा हुने विदेशमा हुने नानीहरूले हेर यसरी जङ्गलले घेरिसकेको छ गाउँघरहरू पनि देखाइदिएको तिमीहरूलाई। परदेशमा भए पनि हेर, यस फोटोसुटहरू हुँदैछ यहाँनिर चाहिँ धमाधम। कतिजना यिनीहरूको साथीहरू त छुट्टी पाएन नि, भेट हुनु पाएको छैन नि। र पनि लगाइदिएको छु के कसो हुन्छ। आजको दिनमा चाहिँ हामीले यसरी घरको दुःख पीडा रोग कष्ट सबै भुलेर यसरी नाचगान गर्दैछौँ। र यो चाहिँ हाम्रो गाउँघरको दृश्य, सबैजना आउँदै नाच्दै गर्दैछन्, मजा आइरहेको छ सबै। अब एकछिनमा म पनि नाच्छु, कसैलाई भिडियो बनाउनु लगाएर रमाइलो त गर्नुपर्छ साथीहरू।
र साथीहरू, यो ग्रुपमा नाच्ने सबैभन्दा सानो बिचको स्काई कलरको चाहिँ म हो है। सबैभन्दा सर्ट हाइटको चाहिँ मै रहेछु यहाँनिर। ए त्यहाँ एकजना साथी पनि रहेछ मेरो, साडी लाउने, निलो साडी लाउने पनि रहेछ, मेरै हाइटको। आफ्नै गाउँको पानी रसिलो, केही मिठो सम्झनाले। आहा नदीभरि आहा, आहा नदीभरि आहा, केही मिठो सम्झना। ओ नाचो, ओ मेरे साथ नाचो गाऊ, I am a disco dancer भन्दैछ। पुकार दाजुको हाम्रो गाउँको एकदमै फेमस डान्सर है उहाँ चाहिँ, हाम्रो पुकार दा, मिस्टर पुकार थापा। उहाँले चाहिँ यो एरियाको चाहिँ पूजा आजा बिहा सबलाई रमाइलो गरिदिन्छ। उसले कहिले थाक्दैन। उसको चाहिँ आफ्नै ट्यालेन्ट, न उसले गीतको बोल बुझ्छ न के बुझ्छ, तर डान्स चाहिँ दामी गरिदिन्छ। लु हेरिहाल्नुहोस् साथीहरू, फेमस डान्सर है उहाँ चाहिँ। उसलाई कसले सिकाएको पनि होइन, गीत त्यो बुझेको पनि होइन, आफै गर्छ उसले। यहाँ चाहिँ बचपनको जिग्री दोस्तहरूको यिनीहरू चाहिँ सानोदेखि भाँडाकुटी खेलेर काम धन्दा सँगै गरेर बिहादान भएर अहिले भेट भएर नाचेको रमाइलो गर्दैछ बचपनको जिग्री दोस्तहरूले। साथीहरू, यो हो नि पारा त, सबैजना काम साम सकेर दिनभरि खटेर रमाइलो गर्दैछ। उहाँ हेरिहाल्नुहोस् पुकार दा। यो चाहिँ फर्स्ट ग्रुप हो साथीहरू। अहिले अब सेकेन्ड ग्रुप, थर्ड ग्रुप हुँदै अहिले थुप्रै हुन्छ नाच्नेहरू, रमाइलो गर्नेहरू। अहिले चाहिँ यो फर्स्ट ग्रुप मात्रै हुँदैछ। माया लगाइदिउँ न के छ र भन्दै नाच्दैछ। हो त अन्त दुई दिनको जिन्दगीमा के छ र, होइन र? जिग्री दोस्तहरू नाच्दैछ। हेलो, है तिमीहरू बात गर न र, तिमीहरू आफ्नो उयसमा गर। एकदम बचपनको साथीहरू भेटघाट भएर यिनीहरूले चाहिँ उनीहरूको आफ्नो आफ्नो साथीहरू रिना, गीता, गीतालाई पनि याद गरेको छ अरे। निरुले भन्दैछ गीताले घर नजाऊ जान्छु भन्दा डरले बसिरहन्थ्यो भन्दै, डरले बसिरहन्थ्यो भन्दै भन्दैछ ऊ, हाँस्दै भन्दैछ।
गीता चाहिँ छुच्ची थियो त के अन्त, डरले।
उसले घर जाऊ नभनिन्जेलसम्म बसिरहन्थ्यो अरे हाम्रो घरमा यिनीहरू। यस्तो हुन्छ कति कति दिनको।
यता चाहिँ फेरि डान्स।
हुँदैछ डान्स हुँदैछ हाम्रो भाउजूहरूको, बुहारी खालहरूको रमाइलो गर्दैछ, निस्किँदैछ नाच्नुको लागि। आऊ आऊ भन्दै तान्दैछ निनीलाई। म पनि निस्किदिएँ लु नाच्नुको लागि मोहनी लाग्लाइमा। नाचिदिएको, नाचेर गाएर खाएर लाएको मात्रै पाउँछ, जिउँदो भइन्जेल त हो नि साथीहरू, होइन? यस्तै समयहरू आउँदा त हो, समय मौका आउँदाखेरि मजा आउँदैछ। हामी नाच्दैछौँ, म भिडियो पनि गर्दैछु, नाच्दै पनि छु। अहिले चाहिँ मैले भिडियो गर्नु दिइराखेको छु नि त, बिर्सेछु नि हौ, कसो पो गर्छ मोहनी लाग्लाइमा भन्दै सोध्दै पनि छु, बिर्सेँ भन्दैछु। अनि यता चाहिँ छ आजको दुलहा दुलहीको सुन्दर तस्बिर।
दुलहा राजा दुलहा रानी।
यता फोटो चाहिँ साथीहरू मैले एकदमै ज्यादा
र आजको भिडियोमा
म्युजिक भएको कारणले गर्दा चाहिँ कपिराइट आउँछ भनेर चाहिँ यसरी भोइस ओभर गर्दै हालिदिएको छु है। यस्तोलाई अब दुःख सुख गरेर मिलाएर हेरिदिनु होला। अस्तिको पनि विवाहको भिडियोमा मेरो कपिराइट आएछ भक्कु गीतहरू पसेर कि, अन्त आज चाहिँ पुरा काटकुट गरेर
गरिदिएको यो चाहिँ साह्रै लामो हुन्छ भनेर।
बिहा चाहिँ यस्तो हुन्छ है हाम्रो गाउँको बिहा चाहिँ। सबैजनाले गर्नुहुँदैछ। अहिले एकछिनमा नाच्छु म पनि, अहिले त भिडियो गर्नुकोले गर्दा भ्याएको छुइनँ। हाम्रो निनीहरू बुहारी खालहरू सबैजना नाच्दैछ, रमाइलो गर्दैछ है। यस्तो पो हुन्छ त हाम्रो गाउँको बिहा त।
अहिले चाहिँ भिडियो।
जिन्दगी मेरा गाना, मैं किसी का दीवाना।